आज मिति 2082 फागुन महिनाको 25 गते सोमबार। हजुरहरू खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई जतिले पनि खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ, तपाईहरूलाई क्वेसनहरू प्र्याक्टिस गराउनेछु आजको यो क्लासमा। भने पहिला सुरुमा हजुरहरूलाई मैले सिलेबस है, यो तपाईँको चाहिँ खरिदारको सिलेबस के कस्तो रहेको छ हैन, तपाईँको चाहिँ जीके तर्फको सिलेबस है, सामान्य ज्ञान तर्फको सिलेबस के कस्तो रहेको छ, कुन कुन टपिक पढ्नुपर्छ, कुन कुन टपिकलाई हेर्ने है, त्यसमा रहेर थोरै तपाईँलाई मैले जानकारी गराउँछु पहिले। अनि त्यसपछि तपाईँलाई एउटा टपिकमा रहेर एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउला है। ल, अब तपाईँलाई मैले थोरै यहाँनिर केही तपाईँको चाहिँ सिलेबस है के कस्तो छ, यो जीके को सिलेबस आइक्यू को चाहिँ मैले राख्दा छैन, जीके को मात्रै सिलेबस राख्दा छु। आइक्यू को पनि केही दिनमा चाहिँ हुन्छ है, आइक्यू को पनि केही दिनमा हुन्छ। अहिले तपाईँलाई मैले यो जीके को मात्रै सिलेबस राख्दा छु। जीकेबाट तपाईँलाई सोध्ने भनेको 60 मार्क्सको, हेर्नुहोस् त 60 अङ्कको क्वेसन सोधिन्छ हेर्नुहोस् जीकेबाट मात्रै है। त्यो भएर अलिकति जीकेलाई पनि फोकस गर्नुपर्छ होइन, आइक्यू भन्दा अलिकति बढी चाहिँ जीकेलाई फोकस गर्नुपर्छ। हो त्यो भएर मैले जीके को यहाँनिर थोरै तपाईँलाई चाहिँ केही कुराहरू सेयर गरिदिन्छु, कुन कुन टपिक पढ्ने कुन टपिक नपढ्ने भनेर भनिदिन्छु। त्यसपछि मैले तपाईँलाई एउटा टपिकबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु है। ल हेर्नुहोस्, पहिले सुरुमा तपाईँलाई मैले यहाँनिर के भन्छु त भन्दा तपाईँलाई सोध्ने भनेको हेर्नुहोस् है, जतिले पनि खरिदारको तयारी गर्ने सोच बनाउनु भएको छ है, तयारी गर्दै बस्नु भएको छ, भ्याकेन्सी पनि नजिकै छ हेर्नुहोस् होइन। आज तपाईँको 25 गते भइहाल्यो, 26 27 गते, अब तपाईँको एक दुई दिनमा भ्याकेन्सी आइहाल्छ है। अब तपाईँलाई चाहिँ खरिदारको इक्जाममा सोध्ने भनेको तपाईँको यो फर्स्ट पेपरमा प्रिटेस्टको इक्जाममा है सोध्ने भनेको 100 मार्क्सको हेर्नुहोस् है, फुल मार्क्स भनेको 100 हुन्छ, 45 लिए तपाईँ पास भइहाल्नुहुन्छ है, 45 जस्ट 45 ल्याइदिनु भयो भने पनि तपाईँ पास भइहाल्नुहुन्छ, तपाईँले सेकेन्ड पेपरको इक्जाम गर्न पाउनुहुन्छ, तर पास चाहिँ हुनु पर्यो है। अब तपाईँले यो जीके खण्ड अन्तर्गत है, तपाईँको चाहिँ यो जीके खण्ड एमा जीके राखिदिएको छ, यो जीके खण्ड अन्तर्गत तपाईँले चाहिँ पढ्नु पर्ने भनेको सामान्य ज्ञान हेर्नुहोस्, सामान्य ज्ञानका क्वेसन पढ्नुपर्छ, सबै तपाईँको एमसिक्यूमा हुने हो, त्यसमा हुने हो, सबै तपाईँको चाहिँ एमसिक्यूमा हुने हो हेर्नुहोस् है, एमसिक्यूमा हुने हो। अनि तपाईँको चाहिँ जीकेबाट मात्र तपाईँलाई सोध्ने भनेको 60 मार्क्सको, कतिको सोध्छ? 60 मार्क्सको। अब 60 मार्क्सको चाहिँ सोध्यो, कुन कुन टपिक पढ्नुपर्छ कुन टपिक नपढ्ने त्यो पनि ख्याल गर्नुपर्छ है। धेरैले सोध्नु भएको हुन्छ, कल म्यासेज गरेर सोधिराख्नु भएको हुन्छ। अब तपाईँलाई मैले यहाँनिर थोरै सेयर गरिदिन्छु, त्यसपछि एउटा टपिकमा रहेर तपाईँलाई मैले आजको यो क्लासमा प्र्याक्टिस गराउला है। अब तपाईँले पढ्नुपर्ने भनेको पहिलो टपिकमा तपाईँलाई लोकसेवाले राखिदिएको छ सौर्यमण्डल र भूगोल सम्बन्धी है, सौर्यमण्डल र भूगोल पढ्नुपर्छ। सौर्यमण्डलमा तपाईँले चाहिँ पृथ्वीहरू सम्बन्धी पढ्नु पर्यो, ग्रहहरू सम्बन्धी पढ्नु पर्यो, अनि भूगोलभित्र तपाईँले विश्वको भूगोल र नेपालको भूगोल यसैमा पढ्नुपर्छ है, विश्वको भूगोल र नेपालको भूगोल यसैमा पर्छ। यो तीनवटा टपिकबाट तपाईँलाई 6वटा प्रश्न सोधिन्छ, 2 मार्क्सका दरले 12 अङ्क तपाईँको चाहिँ पहिलो टपिकबाट आउने हो, जुन टपिक तपाईँको चाहिँ के छ, सौर्यमण्डल र भूगोल भनेर राखिएको छ है। यो तपाईँले ख्याल गर्नु होला, यो टपिक तपाईँले पढ्नै पर्छ, बुझ्नुभयो नि। सौर्यमण्डल पढ्नै पर्यो, त्यसमा तपाईँले चाहिँ भूगोल, विश्वको भूगोल, नेपालको भूगोल अनिवार्य पढ्नै पर्छ हेर्नुहोस्, नपढी नहुने है। अनि त्यसपछि तपाईँको चाहिँ दोस्रो छ, दोस्रोमा तपाईँको चाहिँ इतिहास भनेर राखिदिएको छ है। इतिहास भित्र पनि तपाईँको चाहिँ दुईवटा, एउटा भनेको नेपालको इतिहास र अर्को भनेको विश्वको इतिहास पढ्नुपर्छ है। यो दुईवटा इतिहासबाट तपाईँलाई चाहिँ 6वटा प्रश्न सोधिन्छ हेर्नुहोस् है, 6वटा प्रश्न सोधिन्छ, जसमा तपाईँको चाहिँ प्रत्येक प्रश्नको 2 अङ्कका दरले यसबाट पनि तपाईँलाई 12 अङ्क आउने भयो है, ख्याल गर्नुहोला। अनि त्यसपछि अर्को भनेको तपाईँको 3 मा छ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भन्ने तपाईँको चाहिँ एउटा टपिक छ, च्याप्टर छ है। यो च्याप्टरभित्र तपाईँलाई चाहिँ सोध्ने भनेको 6वटा प्रश्न सोध्छ, 5 तपाईँको चाहिँ 2 अङ्कका दरले 12 अङ्क यहीँदेखि आउने भयो है, यो पनि तपाईँले थाहा पाइराख्नु होला। अनि त्यसपछि अर्को छ तपाईँको चाहिँ 4 नम्बरमा विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरण भन्ने तपाईँको एउटा टपिक छ।
यो टपिकबाट पनि तपाईलाई सोध्ने भनेको 6वटा प्रश्न सोध्छ, 2 अङ्कका दरले 12 अङ्क यहाँदेखि आउने भयो। हेर्नुहोस्, हेरिराख्नु होला है, मजाले ध्यान दिनु होला। अनि त्यसपछि अन्तिममा तपाईको चाहिँ पढ्नुपर्ने टपिक भनेको जीके खण्ड अन्तर्गत खण्ड ए बाट अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू सम्बन्धी पढ्नुपर्छ, जसमा तपाईको चाहिँ 6वटा प्रश्न सोधिन्छ, 2 अङ्कका दरले 12 अङ्क यहीँदेखि आउने भयो। अब तपाईलाई चाहिँ यो सबै टोटली जोड्ने हो भने तपाईको 60 मार्क्सको चाहिँ के सोधिन्छ, तपाईको जीके सोधिन्छ है। 60 मार्क्सको तपाईलाई जीके सोधिन्छ। यो तपाईले ख्याल गर्नु होला, कुन कुन तपाईले चाहिँ कुन कुन टपिक पढ्ने, कुन कुन टपिक नपढ्ने हेरिहाल्नु भयो हैन। तपाईले पढ्नुपर्ने टपिक भनेको जीकेबाट सौर्यमण्डल सम्बन्धी पढ्नु पर्यो, नेपालको भूगोल विश्वको भूगोल पढ्नु पर्यो है, इतिहास पढ्नु पर्यो, नेपालको इतिहास विश्वको इतिहास पढ्नु पर्यो, नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति, शासन पद्धति भनेपछि नेपालको संविधान पढ्नुपर्छ है, नेपालको संविधान पढ्नुपर्छ। अनि तपाईँको नेपालको सामाजिक आर्थिक अवस्था भनेपछि के पर्यो, यसमा तपाईँको चाहिँ धर्म जात जाति सबै तपाईँको चाहिँ यसैमा पर्छ है। अनि विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरण सम्बन्धी पढ्नु पर्यो र अर्को भनेको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू सम्बन्धी पढ्नुपर्छ। यो पाँचवटा टपिकलाई तपाईँले डिटेली पढ्नुपर्छ है। अनि त्यसपछि अब तपाईँको सिलेबस भनेको यही छ, हेर्नुहोस् जीके खण्ड अन्तर्गत तपाईँको चाहिँ सिलेबस भनेको यही छ है। अब भित्र जाने हो भने अरू डिटेलली चाहिँ हेर्नुपर्छ, तपाईँले सिलेबस हेर्नु होला। मैले अहिले तपाईँले यति मात्रै राखिदिएको छु, यो पनि राम्रोसँग हेर्ने। र तपाईँलाई आजको यस क्लासमा मैले प्र्याक्टिस गराउने तपाईँहरूको टपिक च्याप्टर भनेको अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भन्ने टपिक छ, च्याप्टर छ। यो च्याप्टरबाट तपाईँलाई 6वटा प्रश्न सोधिन्छ, 2 अङ्कका दरले 12 अङ्क यहाँदेखि आउने भयो। र यो टपिकमा रहेर तपाईँहरूलाई मैले आजको यस क्लासदेखि प्र्याक्टिस गराउँदै लग्नेछु, हेर्नुहोस् है। तर रेगुलर क्लास चाहिँ हुँदैन, युट्युबका लागि रेगुलर क्लास चाहिँ हुँदैन। अब तपाईँको कहिलेकाहीँ टाइम मिलाएर चाहिँ प्र्याक्टिस हुन्छ, रेगुलर क्लास चाहिँ हुन नसक्ला है, हुन नसक्ला। तपाईँले यसमा पढ्नुपर्ने भनेको के पढ्नुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भित्र तपाईँले पढ्नुपर्ने भनेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा है सङ्घ संस्था सम्बन्धी पढ्नु पर्यो, जसमा तपाईँले चाहिँ युएनओ सम्बन्धी हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घ सम्बन्धी क्षेत्रीय सङ्गठन, जसमा तपाईँले चाहिँ सार्क सम्बन्धी पढ्नु पर्यो, आसियान सम्बन्धी पढ्नु पर्यो है, युरोपियन युनियन सम्बन्धी पढ्नुपर्छ है, युरोपियन युनियन सम्बन्धी पढ्नुपर्छ। अनि अर्को भनेको तपाईँको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र तपाईँको चाहिँ महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी सामान्य जानकारी पढ्नुपर्छ, सम्बन्धी जानकारी हेर्नु पर्यो है। ल, यो तपाईँको सिलेबस भनेको यदि तपाईँले चाहिँ खरिदारको आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, एकदम बेसिक लेभलदेखि है राम्रोसँग तयारी गर्ने हो, 2-3 महिना हामीसँगै बसेर तयारी गर्ने हो, 4-5 महिना हामीसँग बसेर तयारी गर्ने हो, एक वर्षै हामीसँग बसेर तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गर्ने र मजाले क्लासमा जोडिएर तयारी गर्ने है। ल, अब तपाईँहरूलाई मैले यो अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने एउटा तपाईँको चाहिँ खण्ड छ, पार्ट छ, टपिक छ, यसबाट तपाईँलाई मैले नेपाल र भारत बीचको सम्बन्ध के कस्तो रहेको छ त हो, त्यसमा रहेर तपाईँलाई मैले एमसिक्यू क्वेसन मात्रै प्र्याक्टिस गराउँछु, हेर्नुहोस् है। अब डिटेलली तपाईँलाई क्वेसनहरू सेयर गरिदिएर मजाले प्र्याक्टिस गराउन चाहिँ सम्भव हुँदैन, तपाईँलाई मैले एमसिक्यू क्वेसन मात्रै प्र्याक्टिस गराएँ। यो एमसिक्यू क्वेसनहरू राम्रोसँग हेर्नुहोला, यो एमसिक्यू क्वेसनहरू राम्रोसँग पढ्नु होला है। जतिले पनि क्लास लिन सक्नु भएको छैन यसलाई राम्रोसँग हेर्ने है, यसलाई राम्रोसँग हेर्ने। ल, अब हेर्नुहोस्, तपाईँलाई मैले पहिलो क्वेसनमा राखिदिएको छु, नेपाल र भारत बीचको सम्बन्धमा रहेर हामीले क्वेसनहरू हेर्दैछौँ है। नेपाल र भारत बीचको सम्बन्धमा रहेर हामीले क्वेसनहरू हेर्दैछौँ। पहिलो क्वेसनमा चाहिँ हेर्नुहोस् त, भारतका लागि नेपालको है, भारतका लागि पहिलो नेपाली राजदूत को हुन् भन्ने क्वेसन छ, हेर्नुहोस् है। भारतका लागि पहिलो नेपाली राजदूत को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा मोहन शमशेर, बीमा तपाईँको चाहिँ सिंह शमशेर जबरा, सीमा चन्द्र शमशेर, अप्सन डी देव शमशेर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, भारतका लागि पहिलो नेपाली राजदूत को हुन् भन्ने क्वेसन। राजदूत भनेको थाहा छ? राजदूत भनेको थाहा छ कि छैन? राजदूत भनेको कस्तो हो भन्दा कुनै देशले, सुन्नुहोस् है, कुनै देशले अर्को देशमा आफ्नो देशको प्रतिनिधि बनाएर पठाएको उच्च अधिकारीलाई तपाईँको चाहिँ राजदूत भन्छ। राजदूत भएपछि के गरिन्छ त भन्दा राजदूत भएपछि के हुन्छ? राजदूत भएपछि तपाईँको चाहिँ दुईवटा देशबीचको सम्बन्ध राम्रो हुन्छ, कूटनीतिक सम्बन्ध तपाईँको चाहिँ कूटनीतिक कामहरू गरिन्छ, कूटनीतिक सम्बन्ध राम्रो हुन्छ हैन, तपाईँको चाहिँ हो यो चाहिँ हुने हो है। त्यसै भएर तपाईँको चाहिँ भारतका लागि पहिलो नेपाली राजदूत को हुन् भन्ने क्वेसन।
ल भन्नुहोस्, भारतका लागि पहिलो नेपाली राजदूत को हुन सक्लान्? सिंह शमशेर जबरा। गुड है, गुड। ल ठिक छ, मिलाउनु भएको छ, सिंह शमशेर जबरा। को रहेछन्? सिंह शमशेर जबरा है। भारतका लागि पहिलो नेपाली राजदूत भनेको सिंह शमशेर जबरा है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2 है। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल भारत बीच सुगौली सन्धि कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस्। नेपाल भारत बीच सुगौली सन्धि कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा सन् तपाईँको चाहिँ 1814 जनवरी 1, बीमा 1815 डिसेम्बर 2, सीमा तपाईँको चाहिँ 1816 मार्च 3, अप्सन डी 1817 अगस्त 15। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो भन्ने क्वेसन छ है। नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो भन्ने क्वेसन। नेपाल र भारत बीच तपाईँको चाहिँ यो नेपाल र इस्ट इन्डिया कम्पनी बीच तपाईँको चाहिँ युद्ध भएपछि क्या भएको एउटा सन्धि हो, जसमा तपाईँको चाहिँ नेपालले धेरै सिमानाहरू गुमाएको थियो। हो, त्यसलाई तपाईँको चाहिँ सुगौली सन्धि भन्छ। यो चाहिँ नेपाल र भारत बीच है कहिले भएको थियो भन्ने क्वेसन छ। ल भन्नुहोस् त कहिले हुन सक्ला? विक्रम सम्वत कतिमा? विक्रम सम्वत कतिमा? विक्रम सम्वतमा छैन, तपाईँको चाहिँ सन् 1816 मार्च 3 मा हो। सन् तपाईँको चाहिँ 1816 मार्च 3 मा। ल ठिक छ, मिलाउनु भएको छ। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस् है, मिलाउनु भएको छ। क्लास लिने हो भने यो नम्बरमा कन्ट्याक्ट गर्ने है। यो नम्बरमा हेर्नुहोस् त, तपाईँको चाहिँ 97 67 95 0 855 सबैमा छ तपाईँको। सबै क्लासमा गएर हेर्नु होला, त्यहाँनिर मैले नम्बर राखिदिएको हुन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्ने है। 97 67 95 0 855 यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्ने। ल हेर्नुहोस् त, क्वेसन नम्बर 3 मा नेपाल र भारत बीच दौत्य सम्बन्ध कहिले कायम भएको भन्ने क्वेसन छ। नेपाल र भारत बीच दौत्य सम्बन्ध कहिले कायम भएको भन्ने क्वेसन। अप्सन एमा सन् तपाईँको चाहिँ 1946 अगस्त 15, 1947 जुन 13, 1948 जनवरी 1 र अप्सन डी 1950 जुलाई 31। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? ल यस क्वेसनको राइट आन्सर के हुन सक्ला? दौत्य सम्बन्ध भनेको थाहा छ हैन, तपाईँको चाहिँ एक अर्का तपाईँको चाहिँ दुवै देशले राजदूतलाई चाहिँ आदान प्रदान गर्नेलाई यो आदान प्रदान गरिन्छ नि, यसलाई तपाईँको चाहिँ दौत्य सम्बन्ध भन्छ। अर्थात् तपाईँको चाहिँ दुई देश बीचको सम्बन्ध राम्रो बनाउनेलाई पनि दौत्य सम्बन्ध भन्छ है। ल यसको राइट आन्सर भनिदिनुहोस् त के हुन सक्ला? यसको राइट आन्सर 1947 जुन 13 भन्नुभएको छ हैन, 1947 जुन 13। ल ठिक छ है, ठिक छ। त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल भारत र बेलायत बीच गोर्खा फौज राख्ने विषयमा त्रिपक्षीय सम्झौता कहिले भएको थियो भन्ने क्वेसन छ हेर्नुहोस् है। नेपाल भारत र बेलायत बीच गोर्खा फौज राख्ने विषयमा त्रिपक्षीय सम्झौता कहिले भएको थियो भन्ने क्वेसन। अप्सन एमा 1947 नोभेम्बर 9, 1947 नोभेम्बर 10, 1950 है तपाईँको चाहिँ जुलाई 31, अप्सन डी 1951 जनवरी 1। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? त्रिपक्षीय भनेपछि तीनवटा देशले यहाँनिर तपाईँको चाहिँ सम्बन्ध बनायो नि, हो यो भएर तपाईँको चाहिँ त्रिपक्षीय सम्बन्ध भयो है, सम्झौता भयो। ल भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? 1947 कतिमा? नोभेम्बर 9 मा भन्नुभएको छ। ल ठिक छ है, 1947 नोभेम्बर 9 मा। अब डिटेलली पढ्ने हो भने क्लास लिने है, डिटेलली पढ्ने हो भने क्लास लिने, एकदम बेसिकदेखि जान्छौँ हामी। भ्याकेन्सी पनि नजिकै छ, अब त्यो भ्याकेन्सीलाई टार्गेट गरेर अर्को नयाँ क्लास पनि स्टार्ट भइसकेको छ है, अर्को नयाँ क्लास स्टार्ट भइसकेको छ। एकदम बेसिकदेखि तयारी गर्ने हो भने नम्बरमा फ्याट्ट कन्ट्याक्ट गर्ने, क्लासमा आजैदेखि बस्ने है, ढिला गर्ने। ल हेर्नुहोस् क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल भारत बीच शान्ति र मैत्री सन्धि कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस्। नेपाल भारत बीच शान्ति र मैत्री सन्धि है कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा सन् तपाईँको चाहिँ 1947 नोभेम्बर 9, 1950 जुलाई 31, 1951 जनवरी 1 र अप्सन डी 1952 अगस्त 15। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? ल भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला?
यस क्वेसनको राइट आन्सर के हुन सक्ला? 1950 जुलाई 31 भन्दै हुनुहुन्छ। 1950 जुलाई 31 हैन, 1950 जुलाई 31, 1950 जुलाई 31। ल सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। मिस्टेक गरेकाले सच्याउने है, मिस्टेक गरेकाले सच्याउने। अब एकदम डिटेलली सेयर गरेर क्वेसन प्र्याक्टिस गराइयो भने अझ मिलाइन्छ हेर्नुहोस् है। अब युट्युबका विद्यार्थीहरूलाई सबै सेयर गरेर प्र्याक्टिस गराउन चाहिँ अलिकति असहज हुन्छ क्या, उता क्लास लिनुभएको हुन्छ होइन, तपाईँको चाहिँ फी पेमेन्ट गर्नुभएको हुन्छ, त्यही भएर है। ल हेर्नुहोस् त क्वेसन नम्बर 6 ले के भन्दैछ, सन् तपाईँको चाहिँ 1950 को शान्ति र मैत्री सन्धिमा भारतको तर्फबाट हस्ताक्षर गर्ने को थिए भन्ने क्वेसन। सन् 1950 को शान्ति र मैत्री सन्धिमा भारतको तर्फबाट हस्ताक्षर गर्ने को थिए? अप्सनहरू हेर्नु होला। अप्सन एमा तपाईँको चाहिँ जवाहरलाल नेहरू, बीमा तपाईँको चाहिँ राजेन्द्र प्रसाद, सीमा है तपाईँको चाहिँ Chandreshwar Prasad Narayan Singh, option D BK Krishna Menon. अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? ल भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? क्वेसन त बुझ्नु भएको छ, क्वेसन त बुझ्नु भएको छ। सन् तपाईँको चाहिँ 1950 को शान्ति, हेर्नुहोस् त, शान्ति र मैत्री सन्धिमा भारतको तर्फबाट हस्ताक्षर गर्ने को थिए? को थिए भनिदिनुहोस् त, को थिए? चन्द्रेश्वर प्रसाद नारायण सिंह, चन्द्रेश्वर है, चन्द्रेश्वर प्रसाद नारायण सिंह। ल ठिक छ, सबैजनाले मिलाउनु भएको छ है, लगभग सबैजनाले मिलाउनु भएको छ। यो लाइभ क्लासमा जोडिएका सबैजनाले मिलाउनु भएको छ। नम्बरमा कन्ट्याक्ट गर्ने है, नम्बरमा कन्ट्याक्ट गर्ने। ल हेर्नुहोस् त क्वेसन नम्बर 7 ले के भन्दैछ, सर्वप्रथम नेपाल भ्रमण गर्ने भारतीय राष्ट्रपति को हुन् भन्ने क्वेसन छ। हेर्नुहोस्, सर्वप्रथम नेपाल भ्रमण गर्ने भारतीय राष्ट्रपति, अप्सन ए सर्वपल्ली है राधा तपाईँको चाहिँ राधाकृष्णन, बीमा तपाईँको चाहिँ जवाहरलाल नेहरू, सीमा ज्ञानी जैली सिंह, अप्सन डी राजेन्द्र प्रसाद। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त क्वेसन नम्बर 7 को राइट आन्सर के हुन सक्ला? क्वेसन नम्बर 7 को राइट आन्सर के हुन सक्ला है? क्वेसन नम्बर 7 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? राजेन्द्र प्रसाद, राजेन्द्र प्रसाद है, अप्सन डी राजेन्द्र प्रसाद। ल ठिक छ। त्यसपछि अब क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने त्रिभुवन राजपथ कुन देशको सहयोगमा निर्माण गरिएको हो भन्ने क्वेसन छ। हेर्नुहोस्, त्रिभुवन राजपथ कुन देशको सहयोगमा निर्माण गरिएको हो भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा चीन, बीमा तपाईँको चाहिँ अमेरिका, सीमा बेलायत, अप्सन डी भारत। ल भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस्, सबैले भारत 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 है। हामीले भारत र नेपालको सम्बन्ध के कस्तो रहेको छ त्यसमा रहेर क्वेसन हेर्दैछौँ भने भारत नै होला हैन, भारत नै होला। त्रिभुवन राजपथ भारत राष्ट्रको सहयोगमा निर्माण भएको है, जानिराख्नु होला। अब डिटेलली पढ्ने हो भने क्लास लिने है, डिटेलली पढ्ने हो भने क्लास लिने। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्, दिल्ली सम्झौता कहिले भएको थियो? दिल्ली सम्झौता कहिले भएको थियो भन्ने क्वेसन छ। हेर्नुहोस् है, दिल्ली सम्झौता कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा 1947, 1949, 1950, 1951। ल भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यो दिल्ली सम्झौता किन गरिएको हो भन्दा तपाईँको चाहिँ यो नेपालमा राणा शासनहरूले शासन गरेका थिए, राणाहरूले शासन गरेका थिए नि, हो त्यो शासनलाई चाहिँ अन्त्य गरेर तपाईँको नेपालमा प्रजातन्त्र सुरु गर्न होइन गरिएको तपाईँको चाहिँ एउटा राजनैतिक सहमति हो दिल्ली सम्झौता भनेको। यो सम्झौता चाहिँ कहिले भएको हो भन्ने क्वेसन छ है, कहिले भएको हो भन्ने क्वेसन छ। 1951, 1951। ल ठिक छ, 1951मा कहिले रहेछ? 1951मा है, 1951मा, 1951मा। ल अन्तिम क्वेसन गरौँ, त्यसपछि अब तपाईँलाई मैले सकेसम्म भोलि पर्सिको क्लासमा आएर फेरि प्र्याक्टिस गराउँला है। अब डिटेलली प्र्याक्टिस गराउन त सम्भव छैन हेर्नुहोस् है, रेगुलर क्लास गराउन पनि सम्भव हुँदैन क्या, उता क्लास लिनुपर्छ। क्वेसन नम्बर 10 हेर्नुहोस् त, नेपाल भारत सीमामा वैज्ञानिक सीमाङ्कन गर्ने कार्य कहिले भएको थियो भन्ने क्वेसन छ। नेपाल भारत है सीमामा वैज्ञानिक तपाईँको चाहिँ सीमाङ्कन गर्ने कार्य कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा 1914 15, 1920 21, 1926 27, 1930 31। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अन्तिम क्वेसन है, अन्तिम क्वेसन, अन्तिम क्वेसन। ल भन्नुहोस् त अन्तिम क्वेसन है। अन्तिम क्वेसन 1926-27, 1926-27, 1926-27। ल ठिक छ, मिलाउनु भएको छ। नेपाल भारत सीमामा वैज्ञानिक सीमाङ्कन गर्ने कार्य भनेको सन् तपाईँको चाहिँ 1926 र 27 मा भएको थियो है। ल तपाईँको लागि चाहिँ यति नै रह्यो। थोरै टाइम लिएर मैले तपाईँहरूलाई प्र्याक्टिस गराइहालेँ। अब डिटेलले पढ्ने हो, राम्रोसँग तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने। केही दिनमा तपाईँको चाहिँ यसरी नै युट्युबका विद्यार्थीहरूलाई नै आइक्यूका क्वेसनहरू प्र्याक्टिस हुन्छ है। तपाईँको चाहिँ म्यानेज भइरहेन, अब म्यानेज भयो भने युट्युबका विद्यार्थीहरूलाई पनि हामीले आइक्यूका क्वेसनहरू चाहिँ प्र्याक्टिस गराउँछौँ है। तपाईँलाई आइक्यूका क्वेसन सोध्ने भनेको 40 अङ्क चाहिँ तपाईँको 40 मार्क्सको आइक्यू सोध्छ है। सकेसम्म तपाईँले चाहिँ आइक्यूका क्वेसन पनि प्र्याक्टिस गराउन हामीले प्रयत्न गर्नेछौँ। अब चाहिँ सम्भव भयो भने है, सम्भव भयो भने है। ल यति भयो, बाँकी अब भोलि पर्सिको क्लासमा आएर फेरि मैले तपाईँलाई प्र्याक्टिस गराउँला भन्दै आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।